यति बेला म वीरेन्द्र चोकमा छु। वीरेन्द्र चोकमा ट्राफिक लाइट जडान सम्पन्न भइसकेको छ। वीरेन्द्रनगर नगरपालिकाले ट्राफिक लाइट जडान गरेर सञ्चालनका लागि ट्राफिक प्रहरीलाई हस्तान्तरण गरिसके पश्चात वीरेन्द्र चोकमा तपाईँ पनि यात्रा गर्दै हुनुहुन्छ भने ट्राफिक बत्तीमा पर्नुभएकै होला। आज हामी कर्णाली प्रदेशकै पहिलो ट्राफिक लाइट जडान भएको स्थान वीरेन्द्र चोकमा यात्रा गर्दा कसरी यात्रा गर्न सकिन्छ, ट्राफिक नियमको पालना गरेर ट्राफिक लाइटको पालना गरेर तपाईँले कसरी यात्रा गर्ने भन्ने बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग यसबारेमा जानकारी दिनका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख वकिल सुनार हुनुहुन्छ। उहाँले कसरी नियम पालना गर्नुपर्छ, कहाँ रोकिनुपर्छ, कुन अवस्थामा तपाईँ अगाडि बढ्नुपर्छ भनेर जानकारी दिनुहुनेछ। सर, जस्तो एकजना यात्रु मङ्गलगढीबाट यात्रा गरेर गणेश चोक जाँदैछ भने कसरी यात्रा गर्न सक्छ?
सर्वप्रथम धन्यवाद। अब यो हाम्रो वीरेन्द्रनगर नगरपालिका अन्तर्गत यो चाहिँ हाम्रो वीरेन्द्र चोकमा हामीले त अब यो एक दुई दिन मात्रै भयो हामीले यो ट्राफिक लाइट राखिएको र त्यो अनुसारले अहिले सञ्चालनमा छ। अब सञ्चालन यो अहिलेको अवस्थामा चाहिँ हामीले अब यो धेरै चालकहरूलाई र चाहिँ पैदल यात्रीहरूलाई पनि यो कसरी चाहिँ ट्राफिक लाइट चाहिँ बलिरहेको बेलामा अथवा ट्राफिक लाइटलाई कसरी प्रयोग गर्ने, सडकमा कसरी चाहिँ सडकलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ धेरै जानकारी छैन। त्यो किसिमले उहाँहरूलाई चाहिँ नियमका कुराहरूदेखि लिएर केही पनि थाहा नभएको हिसाबमा चाहिँ हामीले अहिले चाहिँ यतिखेर अब यो हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय हाम्रो सुर्खेतबाट चाहिँ हामीले दक्ष जनशक्ति परिचालन गरेर चारैवटा ठाउँमा चाहिँ स्थानहरूमा हामीले अहिले ट्राफिक प्रहरी परिचालन गरेको छु मैले। अब त्यसै अनुसार चाहिँ अहिले हामीले यो सुरुवाती चरणमा चाहिँ यही सिकाउनका लागि चाहिँ कसरी चाहिँ सडकलाई प्रयोग गर्ने त, कसरी ट्राफिक बत्तीको प्रयोग कसरी हुन्छ भन्ने विषयमा चाहिँ हामीले अहिले यो जनचेतना र चाहिँ हामीले रोकेर पनि उहाँलाई चाहिँ सिकाएर लेन अनुशासनका कुराहरूदेखि लिएर कसरी अगाडि बढ्ने, कसरी प्रयोग गर्ने भन्ने विषयमा सिकाइरहेका छौँ यति बेला। अब हामीले चाहिँ यहाँ चारवटा स्थानमा चाहिँ हाम्रो लाइट छ। एउटा चाहिँ यता गणेश चोकबाट आउने ठाउँ, गणेश चोकबाट आउने जुन सवारी चालकहरूले चाहिँ कहाँ हेर्ने, यता हेर्ने चाहिँ हाम्रो लागि यता लाइटहरू राखिएको छ, यता मङ्गलगढीतिरको राखिएको छ। त्यसै गरी हाम्रो माथितिरबाट यता भानुपागतिरबाट आउने सवारी चालकले कता हेर्नु पर्यो त, जस्तै एरी चोक जानुपर्छ भने तलतिरको हाम्रो एरी चोकको साइडमा राखेको छ यो ट्राफिक लाइट, यहाँ हेर्नु पर्यो। त्यसै गरी अब हाम्रो चाहिँ उता मङ्गलगढीतिरबाट आउनुहुन्छ भने उहाँले के भन्छ यता राखिएको छ ट्राफिक लाइटहरू चाहिँ यहाँ राखिएको छ। यसरी चाहिँ हामीले यो चारैतिर चाहिँ ट्राफिक लाइट राखिएको छ। त्यो ट्राफिक लाइटलाई विशेष गरी मङ्गलगढीबाट आउने सवारी जुन चालकले हाम्रो यता गणेश चोकतिर राखिएको जुन ट्राफिक लाइट छ यसलाई हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले अहिले यो अलिकति सुरुवात चरण यसको धेरैवटा अहिले चाहिँ राखिसकेपछि पनि धेरैको कमेन्ट के छ भने हामीले धेरैवटा होल्ड गर्नु पर्यो, सवारी साधनको चाप त्यति छैन भन्ने चाहिँ जनगुनासो आउँछ। तर अब यो कर्णाली प्रदेशको पहिलो ट्राफिक लाइट र उहाँलाई चाहिँ कसरी चाहिँ आफूले सवारी साधन चलाउने भन्ने र अथवा पैदल यात्रीलाई पनि कसरी सडकको प्रयोग गर्ने भन्ने विषयमा जानकारी नभएको अवस्थामा चाहिँ हामीले अहिले सिकाइकै दौरानमा छौँ। त्यसै कारणले गर्दा अलिकति टाइमिङ पनि धेरै राखेर अब उहाँलाई चाहिँ होल्ड गर्नु पऱ्यो, सिकाउनु पऱ्यो, सिकाउनका लागि पनि टाइम चाहिन्छ। त्यस कारणले गर्दा अलिकति टाइम बढी भएको छ। अब जब उहाँहरू चाहिँ सिकेर अभ्यस्त हुनुभयो भने फेरि हामी यो लाइटको टाइमिङ चाहिँ हामीले चाहिँ अलिक कम गर्छौँ, त्यो अनुसारले सुचारू गर्छौँ। र अहिले चाहिँ हामीले विशेष गरी अहिले हाम्रो यहाँ रेड लाइट बलिरहेको छ, मङ्गलगढीबाट आउने जुन सवारी साधन अहिले रेड लाइट बलिरहेको छ, उहाँहरूले के गर्नुपर्छ, त्यहाँ एउटा जेब्रा क्रसिङको अगाडि एउटा स्टप लाइन भन्ने हुन्छ, कतिपयमा थाहा छैन, जेब्रा क्रसिङको जुन भाग छ त्यो भाग मात्र लिएर रोक्नुहुन्छ, त्यो होइन। उहाँहरूले चाहिँ एउटा स्टप लाइन भनेर एउटा सेतो धर्का तानिएको हुन्छ, त्यो धर्काको अगाडि चाहिँ के गर्नु पऱ्यो, उहाँहरूले चाहिँ रोक्नु पऱ्यो। यदि त्यो धर्का मात्रै क्रस गर्नुभयो भने पनि उहाँलाई कारवाही हुन्छ ट्राफिक नियमअनुसार। त्यस कारणले गर्दा उहाँले चाहिँ यता रेड लाइट बलिरहेको अवस्थामा उतातिर स्टपिङ लाइनको अगाडि चाहिँ के गर्नु पऱ्यो, रोक्नु पऱ्यो। अब यस्तै ग्रिन लाइट यतातिर अहिले बल्यो होइन, ग्रिन लाइट जस्तो बलिसकेपछि अहिले चाहिँ के गर्नु पऱ्यो, उहाँ चाहिँ उताबाट हाम्रो मङ्गलगढीबाट आउने चाहिँ दुईवटा एरो छ यहाँ चाहिँ, एउटा स्ट्रेट छ, एउटा जुन चाहिँ उता हाम्रो गणेश चोकतिर जान्छ र अर्को एरो छ एउटा डिरेक्सन यता भानुपार्कतिर जानेछ, दुईवटा एरो देखाएको छ। यो यता उताबाट मङ्गलगढीबाट आएर चाहिँ यताबाट राइट टर्न गरेर भानुपार्कतिर पनि जान सक्नुहुन्छ र यताबाट सिधै गणेश चोक पनि जान सक्नुहुन्छ। यो चाहिँ मङ्गलगढीबाट आउने चाहिँ सवारी चालकले ख्याल गर्नुपर्ने कुरा चाहिँ हो। हामीले अब यसमा चाहिँ अहिले यो ट्राफिक लाइटमा 20-20 सेकेन्डको जस्तै मिलाएर राखेका छौँ। 20 सेकेन्ड चाहिँ हरियो बल्छ, 20 20 20 सबैमा 20 बल्छ, त्यो अनुसारले रातो बल्छ। अब यहाँ कतिको फेरि रातो यति धेरै किन भन्ने पनि छ, त्यो एउटा सफ्टवेयरले त्यसरी चाहिँ रेगुलेट गरेर आउँछ, त्यस कारणले रातोको टाइमिङ अलिक बढी भएको चाहिँ हो। त्यसै गरी अब पहेँलो चाहिँ हामीले 4 सेकेन्ड चाहिँ पहेँलो बल्छ। यहाँ चाहिँ पहेँलो बल्ने बेला चाहिँ रातो भनेको चाहिँ रोक्ने नै भइहाल्यो होइन। पहेँलो भनेपछि अब यदि हरियो बल्छ, सुरुमा चाहिँ हरियो बल्यो, हरियो बलिसकेपछि हरियो अब सकिने बेला चाहिँ जब कि हरियो सकिने बेला सकिसकेपछि के हुन्छ, पहेँलो 4 सेकेन्ड बल्छ।
त्यो 4 सेकेन्ड भनेको कुनै स्टप लाइनभित्र कुनै सवारी साधन चाहिँ आइसकेको छ भने त्यो 4 सेकेन्डमा चाहिँ राम्रोसँग हेरेर आफू सुरक्षित तरिकाले चाहिँ के भन्छ अगाडि बढ्नु पर्यो त्यो 4 सेकेन्डमा।
खरस
त्यसपछि रेड बल्छ, रेड बल्यो भने के गर्नु पर्यो, ठाउँको ठाउँ जहाँ छ उहाँ चाहिँ त्यो ठाउँ पछाडि नै उहाँले रोक्नु पर्यो।
यसो एरी चोकबाट आइरहेको यात्रुले चाहिँ कसरी यात्रा गर्ने? यो जुन वीरेन्द्र चोकको चोक छ यो घुम्नुपर्छ या पर्दैन?
यो चाहिँ अब हाम्रो चाहिँ यो अब चोक अलिकति नमिलेको अवस्थामा छ खासमा चाहिँ भन्ने हो भने चोक अलिकति मिलेको छैन, सेन्टरमा छैन, तर चोक घुम्नुपर्ने हुन्छ। किन घुम्नुपर्ने हुन्छ भन्दाखेरि यो ट्राफिक बत्ती बलिरहेको बेलामा जुन चाहिँ बायाँ लेन छ त्यो आममा चाहिँ के भन्छ चालकहरूलाई पनि यहाँ कति थाहा छैन, यही हाम्रो मिडिया मार्फत पनि उहाँलाई जानकारी होस् भन्ने पनि चाहन्छु। हाम्रो ट्राफिक लाइट जस्तै रेड बलि रातो बलिरहेको छ भने जस्तै हाम्रो यताबाट एरी चोकतिरबाट आउने चाहिँ जस्तै उता जाने एरी चोकबाट आएर गणेश चोक जाने चाहिँ सवारी जो चालक छ त्यो चाहिँ बायाँ लेन के हुन्छ सधैँ के भन्छ क्लियर भइरहेको हुन्छ, बायाँ लेनमा गइरहन मिल्छ यदि रातो बत्ती बले पनि। बायाँ लेन यदि चाहिँ भएको अवस्थामा चाहिँ उताबाट आएको अवस्थामा, तर त्यही फेरि सिधै आएर चाहिँ पाएन, तर यताबाट जस्तो आएको चोकले उता बायाँ लेन क्लियर हुन्छ, त्यस कारणले उहाँ चाहिँ त्यो बेला चाहिँ जान सक्नुहुन्छ। र त्यसै गरी अब एरी चोकबाट आएको चाहिँ जुन हाम्रो सवारी जुन चाहिँ चालकले के हेर्नु पर्यो भन्दाखेरि हाम्रो उहाँको लागि चाहिँ यता राखिएको छ, हाम्रो यो साइडमा चाहिँ ट्राफिक बत्ती राखिएको छ। त्यो हेर्दाखेरि अहिले अब जब अहिले बल्यो एउटा एरो चाहिँ कहाँ आयो, एउटा एरो चाहिँ सिधै भानु पार्कतिर जान पायो यताबाट घुमेर यो घुमेर, र अर्को चाहिँ के भन्छ यसलाई दाहिने पारेर चाहिँ फेरि के गर्नु पर्यो मङ्गलगढी जाने पनि यसलाई चाहिँ एरी चोकबाट आएको चाहिँ के गर्नु पर्यो वीरेन्द्र चोकलाई दाहिने पारेर यता मङ्गलगढी चोक चाहिँ जानुपर्ने हुन्छ।
मङ्गलगढी जानु।
र चाहिँ उताबाट आएको हाम्रो चाहिँ यता एरी चोकबाट आएको फेरि के गर्न सक्छ त्यो यता पनि त्यो पनि हल्का बायाँ दाहिने घुमेर फेरि सिधै जान सक्छ। दुईवटा चाहिँ हामीले एरो देखाएको हुन्छ त्यहाँ दिएको हुन्छ, एउटा स्ट्रेट हुन्छ, एउटा चाहिँ यता राइट साइड हुन्छ। त्यो दुईवटा एरो हेरेर एरी चोकबाट आउने सवारी साधन यसरी चाहिँ जान सक्छ।
यस्तो तपाईँहरूले यो सञ्चालन भइरहँदा चाहिँ चुनौती के पाउनुभयो? यो प्रभावकारी बनाउनलाई के कस्तो चुनौती भइरहेको छ?
अब यो खासमा प्रभावकारी बनाउनलाई धेरै चुनौती छ खासमा। यो जति सोचे जस्तो वीरेन्द्रनगरमा ट्राफिक लाइट राखियो अब चाहिँ ल भयो भन्ने किसिमको होइन। ट्राफिक लाइट राख्नु एउटा काम थियो जुन एउटा चाहिँ त्यो एउटा इभेन्ट थियो, ट्राफिक लाइटको व्यवस्थापन भयो, तर यसको कार्यान्वयनको पक्ष भनेको एकदमै धेरै च्यालेन्ज छ। किन चाहिँ च्यालेन्ज छ भन्दाखेरि यो कर्णाली प्रदेशको पहिलो ट्राफिक लाइट र चाहिँ यहाँ धेरै आम चालकहरूमा चाहिँ ट्राफिक लाइट कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ जानकारी छैन एक नम्बर। त्यसै गरी त्यसको साथसाथै चाहिँ के छैन भन्दाखेरि अब अर्को कुरा पैदल यात्रीहरूलाई पनि जेब्रा क्रसिङको प्रयोग गर्नुपर्छ, कसरी प्रयोग गर्ने, जेब्रा क्रसिङमा पनि त्यहाँ चाहिँ पैदल यात्रीको पनि टाइमिङ चाहिँ इलेक्ट्रिक टाइमिङ राखेको हुन्छ त्यहाँ। जब पैदल यात्रीहरूले यतातिर जुन चाहिँ हाम्रो हरियो बत्ती बल्छ तब मात्रै के गर्नु पर्यो जेब्रा क्रसिङको प्रयोग गर्नु पर्यो। जब अब रातो बल्यो त्यहाँ चाहिँ रातो बल्दाखेरि अब के गर्नु पर्यो पैदल यात्रीहरूले त्यहाँ रोकिनु पर्यो, किनभने अब सवारी साधनको जाने टाइम हो, सवारी साधन जसरी गइरहेको छ त्यसरी सवारी साधन जाँदाखेरि के गर्नु पर्यो पैदल यात्रीहरू रोकेर बस्नु पर्यो। जब त्यो लाइट जस्तै हाम्रो लाइट छ त्यहाँ चाहिँ जब ग्रिन बल्छ त्यति बेला मात्रै के गर्नु पर्यो पैदल यात्रीहरूले सुरक्षित तरिकाले बाटो क्रस गर्नु पर्यो। यस्तो चाहिँ पैदल यात्रीको चाहिँ यो चाहिँ एउटा रुल्स चाहिँ यहाँ
यो अवस्थामा चाहिँ सवारी चालकहरू यो लाइनमा रोकिनु पर्यो जेब्रा क्रस चलिरहेको बेला चाहिँ।
हो। जब चाहिँ यहाँ चाहिँ पैदल यात्रीहरूले जब जेब्रा क्रसिङको प्रयोग गर्दै हुनुहुन्छ भने त्यो खण्डमा के गर्नु पर्यो सवारी चालकले यहाँ आएर जेब्रा क्रसिङको यहाँ नजिक आएर रोक्ने होइन, उहाँहरूले यो लाइन छ जुन चाहिँ यो सेतो लाइन छ यो भनेको स्टप लाइन हो, यो स्टप लाइनभन्दा अगावै सवारी साधन रोक्नु पर्यो। यदि उहाँहरूले यो स्टप लाइन मात्रै क्रस गर्नुभयो भने पनि उहाँलाई चाहिँ के हुन्छ कारवाही हुन्छ। त्यस कारणले गर्दा यदि पैदल यात्रीले बाटो क्रस गर्दै हुनुहुन्छ जेब्रा क्रसिङको बाटो क्रस गर्दै हुनुहुन्छ भने सवारी चालकले के गर्नु पर्यो यो स्टप लाइनको अगावै के गर्नु पर्यो सवारी साधनलाई रोक्नु पर्यो। त्यो चाहिँ गर्नुपर्छ त्यसमा।
यो ट्राफिक लाइटमा सर कुन कुन अवस्थामा रोक्नु पर्दैन?
अब यो खासमा चाहिँ अरू बेला त नर्मली रोक्नु परिहाल्यो नै, रेड लाइटमा त रोक्नु परिहाल्यो नै, तर जब कि हाम्रो यताबाट सवारी चालकले के बुझ्नु पर्यो भन्दाखेरि कुनै लेफ्ट लेन हुन्छ भने लेफ्ट लेनमा चाहिँ जस्तै लेफ्टतिर जाने सवारी साधन छ भने त्यो रोकिरहनु परेन। रेड लाइट यदि बलिरहेको छ तर लेफ्टतिर जाँदैछ भने जस्तो कि यहाँबाट मङ्गलगढीतिरबाट आयो, मङ्गलगढीबाटतिर आएको सवारी साधन एरीचोक जानुपर्ने हो भनेपछि उहाँ चाहिँ रातो बत्तीमा रोकिरहनु परेन। उहाँले चाहिँ त्यो लेफ्ट लेन अलवेज क्लियर हुन्छ, त्यो होइन सधैँ खुल्ला हुन्छ, लेफ्ट लेनमा सधैँ उहाँहरू गएर चाहिँ सिधै बायाँ मोडेर चाहिँ उहाँ चाहिँ एरीचोक जान सक्नुहुन्छ। त्यसै गरी जस्तै हाम्रो अब यहाँ धेरैवटा जस्तै कि हाम्रो एरीचोकबाट आएको पनि छ, उहाँ चाहिँ लेफ्टतिर गणेश चोकतिर जानु पर्ने छ भने उहाँले के गर्नु परेन, उहाँले रोकिराख्नु परेन, उहाँ चाहिँ लेफ्ट लेन चाहिँ के भन्छ साइड गरेर त्यहाँ उहाँहरू त्यसरी जान सक्नुहुन्छ। भनेपछि यता उताबाट यदि चाहिँ उहाँहरू गणेश चोकबाट आउनु भएको छ, भानु पार्कतिर जाँदै हुनुहुन्छ भने पनि उहाँ के गर्नु परेन, उहाँ त्यसरी त्यहाँ रोकिराख्नु पर्ने। यदि रातो बत्ती बलेको छ तर उहाँहरू गणेश चोकबाट के गर्नुभयो, आउनु भएको छ, कहाँ जानुपर्ने कहाँ छ, भानु पार्क छ भने उहाँ त्यो बेला रोकिरहनु पर्ने आवश्यक हुँदैन। त्यो अलवेज क्लियर हुन्छ, उहाँ जान पाउनुहुन्छ, त्यो बेला पनि जान पाउनुहुन्छ है। त्यसै गरी हाम्रो भानु पार्कबाट आएको चाहिँ सवारी साधन छ भने उहाँ चाहिँ भानु पार्कबाट आएको सवारी साधन यदि यता जानुपर्ने छ भने यहाँ वान वे छ, उहाँ उताबाट भानु पार्कबाट आएर यो हाम्रो जुन शाखा रुट छ यहाँबाट के गर्न सक्नुहुन्छ, लाइट यदि रेड बले पनि उहाँ यताबाट जान सक्नुहुन्छ, त्यो अनुसारले छ होइन। भनेपछि उहाँले चाहिँ यदि चाहिँ रेड लाइट बलेको छ तर बायाँ लेन चाहिँ बाट के भन्छ बायाँतिर जाँदै हुनुहुन्छ भने उहाँले त्यति बेला रोकिराख्नुपर्ने आवश्यकता हुँदैन। जस्तै मङ्गलगढीबाट आयो, यहाँ नरोकेर अथवा मतलब रेड लाइट बलेको छ भने पनि उहाँहरू चाहिँ एरिसोकेर जान सक्नुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले पनि के बुझ्नु पऱ्यो भने म चाहिँ लेफ्टतिर जाने हो भने लेफ्टतिर लेनमा आएर चाहिँ बस्नु पऱ्यो, होइन उहाँ स्ट्रेट जाने हो अथवा चाहिँ घुमेर चाहिँ भानु पार्क जाने हो भने उहाँहरूले के गर्नु पऱ्यो, यता बिचको लाइनतिर आएर चाहिँ के गर्नु पऱ्यो, उहाँले सवारी साधन चाहिँ रोक्नुपर्ने चाहिँ हुन्छ।
आज हामीले वीरेन्द्र चोकको ट्राफिक लाइटलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जानकारीमूलक यो भिडियो बनाएका छौँ। तपाईँलाई पनि थप कुनै जानकारी लिनु छ भने कमेन्ट बक्समा छोड्नुहोला, हामी अन्य भिडियोहरू पनि ल्याएर आउनेछौँ। धन्यवाद।